हेलो गाइस, हेर्नु न मेरो मम्मीले के केलाउँदै हुनुहुन्छ। हजुरहरूले राम्ररी नोटिस गर्नु ल, के हो यो भनेर। कसले चिन्नुहुन्छ यसको नाम भन्नुहोस् त ल, के हो चिन्नुभयो के हो यो? हाम्रो मम्मी चाहिँ यस्तो ज्यादै छ है मम्मीको हातमा चाहिँ है। यो चाहिँ साथीहरू सिस्नो भन्छ यसलाई। हजुरहरूकोतिर के भन्छ यसलाई? हाम्रोतिर चाहिँ सिस्नो भन्छ। हेर्नुहोस् त हाम्रो मम्मीलाई सिस्नोले पोलेकै छैन क्या। हाम्रो मम्मीको हातमा यस्तो जादु छ है, केही भएको छैन ल, पोल्दैन पनि। यस्तो यतिको चाहिँ हुनुपर्छ हाम्रो मोमो। मलाई त छुनु पनि डर लागिरहेछ, तर मेरो मम्मीलाई चाहिँ केही पनि भएको छैन। ऊ हेर्नु त साग जस्तो लिएर बसिराख्नु भएको छ। मम्मी तपाईँलाई पोलेको छैन? मम्मी किन पोल्छ? मलाई त पोल्छ त नि, अस्ति यस्तो कस्तो पोल्छ त झमझमी। हाम्रो मम्मीको हातमा जादु नै रहेछ है। ल साथीहरू, हजुरहरू पनि ट्राई गरेर हेर्नु ल, हजुरकोतिर छ भने यसो टिपेर यसरी केलाउनु ल, पोल्छ कि पोल्दैन अनि मलाई भन्नुहोस्।
बडा हरामी हो बेटा।
साथीहरू अब चाहिँ हाम्रो कोठेबारी खन्नुपर्ने हुन्छ, सागसब्जीहरू लगाउनु पर्ने हुन्छ होइन। बजारमा यति महँगी छ साथीहरू, किनेर खानु पनि सक्नु छोडिसक्यो अब त। त्यही भएर अब हामी चाहिँ कोठेबारी खन्दैछौँ यहाँ मम्मी र म है। गाह्रो छ यसरी त, जहिले जहिले किनेर खान सकिँदैन होइन। हाम्रो यहाँनिर सफा हुँदैछ हाम्रो सागसब्जी छर्ने पर्ने ठाउँ। कति गाह्रो छ, कति गाह्रो छ होइन। यहाँ चारोहरू पनि छ सुँगुरलाई राखेको। अब यसलाई सबै फाल्नु पर्ने हुन्छ चट्टसँगले। अब सुँगुरको लागि गोली मारा
गया।
हाम्रो चाहिँ बिउ यहाँ के के रेडी भइरहेछ भने यहाँ तितेपाता मिठेपाता छ, अनि यहाँनिर राजमाको बिउ छ। राजमाहरू पनि अलिअलि ज्यादा खाएको जस्तो रहेछ। अनि त्यस पछाडि यो छ रायो साग, चाइनिज साग, यहाँ पनि त्यही हो। यस्तो मिठो हुन्छ यो चाहिँ, हजुरहरूले पनि खानुभएको होला। त्यस पछाडि अलिअलि यो भेन्डीहरू पनि छ, भेन्डीहरू पनि अलिअलि रोपिदिने हो। अनि यता छ कातिके बोडी, यो पनि रोपिदिने हो, रोपेपछि फलिहाल्छ है। सबै रोपिदिन आँटेको गाई छ हामीले चाहिँ। मम्मी र म यहाँ, मम्मी यहाँ चाहिँ आम्मा मम्मा गर्दै हुनुहुन्छ। हाम्रो बोडी राख्ने झोला चाहिँ यही हो। कस्तो हालत भइरहेछ। ल अब हाम्रो साग छर्ने ठाउँ पनि रेडी हुँदैछ है, खनेर मलसल छर्दिरहेको छौँ यहाँ। अनि यता चाहिँ फेरि यो के के को छ, यहाँनिर फर्सी छ अनि सिमीहरूको छ यो झ्याङमा चाहिँ। अनि यतापट्टि पनि मलहरू अलिअलि छरिदिएको छौँ यहाँनिर पनि। अब सट्टै यसलाई फेरि मसिनो पारेर सट्टै यसलाई सबै डल्ला फुटाएर मजाले बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर हान्ने सागको बिउ।